नेकपा एमालेबाट फुटेर नेकपा एकीकृत समाजवादी पार्टी बनेपछि सो पार्टीमा आबद्ध भएका पश्चिम झापाका 67 जना नेता कार्यकर्ता पुनः एमालेमै फर्किएका छन्। दमकमा मंगलबार पत्रकार सम्मेलनको आयोजना गरी एकीकृत समाजवादीका कोशी प्रदेश कमिटी सदस्य राजेन्द्र दाहाल, मणि भण्डारी, जिल्ला कमिटी सदस्य तथा दमक नगर पूर्व अध्यक्ष महेश घिमिरे, जिल्ला सदस्य शशिराज पौडेल, चन्द्रकला भण्डारी, तोया सापकोटा सहितले एमालेमै फर्किएको घोषणा गर्नुभयो। अनेरासबीको केन्द्रीय सचिवालय सदस्य रोशन भण्डारी, मदन गुरुङ, नेपाल खेलकुद महासंघ समाजवादी केन्द्रीय सदस्य उमेश चम्लागाई, झापा कोषाध्यक्ष सुदीप सागर भट्टराई सौरभ सहित एमाले फर्किएको कार्यक्रममा जनाइएको छ। अखिल फोर्स दमक नगर कमिटीका 17 जना, अनेरासबी दमक क्याम्पस कमिटीका 15 जना र कमल गाउँपालिकाका 16 जना पार्टी सदस्य तथा अनेम सङ्घका नेता कार्यकर्ता एमालेमा प्रवेश गरेको जानकारी गराइएको छ। एमालेमा फर्किएकाहरूलाई टीका लगाएर पार्टीमा स्वागत गर्दै एमालेका केन्द्रीय सदस्य एवं झापा इन्चार्ज रोमनाथ ओलीले घर फर्किने अभियानलाई निरन्तर सञ्चालन गरिरहने जनाउनुभयो। उहाँले एमालेकै नेतृत्वमा बृहत वाम मोर्चा समेत निर्माण गरी नेपालमा वामपन्थीको दुई तिहाईको सरकार गठन गर्ने अभियानमा लाग्न सबै कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
आफ्नो घर पुरानो ठाउँ सम्झेर फर्किनुभएका कमरेडहरूलाई योग्यता, क्षमता र क्रियाशीलताका आधारमा जिम्मेवारी प्रदान हुने कुरामा दुई मत छैन। कमरेडलाई थाहा छ, नेकपा एमालेको पङ्क्ति दिन प्रतिदिन ठुलो बन्दै गइरहेको छ। यसका विभिन्न शाखाहरू छन्, यसका विभिन्न तहहरू छन्। ती तहहरूमा हामी कुन तहमा कहाँ कसलाई जिम्मेवारी दिनुपर्छ भन्ने विषयमा छलफल गर्नेछौँ। हाम्रा थुप्रै जनसङ्गठनहरू पनि छन्, हाम्रा थुप्रै पार्टीका विभागहरू पनि छन्। कसैलाई पनि जिम्मेवारी विहीन बनाएर राखिने छैन।
अर्का केन्द्रीय सदस्य एवं झापा 5 का इन्चार्ज दीपक कार्कीले अब देशमा स्थिरता चाहने हो भने त्यो काम एमालेबाट मात्रै सम्भव हुने दावी गर्नुभयो। पार्टीलाई अझ ठूलो र सशक्त बनाउँदै जनताको पार्टी बनाउन सबै एकजुट गर्ने अभियान निरन्तर चलिरहेको उल्लेख गर्दै पार्टीको अभियानलाई सार्थकता दिन यो घरफिर्ती कार्यक्रमले समेत सहयोग पुर्याउने कार्कीले उल्लेख गर्नुभयो।
वास्तवमा मुलुकको जुन अवस्था कमजोर हुँदै गइरहेको, हाम्रो शासन प्रणालीमाथि प्रहार हुँदै गइरहेको, त्यसलाई कमजोर बनाउनको लागि वितृष्णा फैलाइरहेको एउटा परिस्थितिमा वास्तवमा यसको निकास अन्य ढङ्गले दिन गाह्रो हुन्छ र सकिँदैन। यसको निकास दिन र यो शासन प्रणालीलाई बलियो बनाउनको लागि, यसलाई स्थायित्व दिनको लागि, यो जनताको शासन प्रणाली हो भन्ने कुरालाई स्थापित गर्नको लागि दुई ठुला दल मिल्नुपर्ने आवश्यकता छ।
समाजवादीका पूर्व प्रदेश कमिटी सदस्य राजेन्द्र दाहालले पत्रकार सम्मेलनमा बोल्दै अहिलेको परिस्थितिमा एमाले नै देशलाई अघि बढाउन सक्ने एउटा शक्ति भएको ठहर गर्दै सो पार्टीमा फर्किएको जनाउनुभयो।
अहिलेको परिस्थिति अत्यन्तै राष्ट्रियतामाथि देखिएका कतिपय चुनौतीहरू अहिले पनि विशेष गरेर इन्डो अमेरिकन इन्ट्रेस्टले हाम्रो मुलुकलाई रणनैतिक भूमिको रूपमा प्रयोग गर्ने कुराको बारेमा अगाडि बढिरहेको परिस्थिति हो। म यहाँहरूलाई धेरै चर्चा गर्दिनँ, यही चारवटा पोइन्टले सबै कुरा क्लियर गरिदिन्छ। त्यस अर्थमा नेपालको मूलधारको रूपमा रहेको नेकपा एमाले जसले अब पनि के गर्नुपर्छ भने वामपन्थीहरूको बीचको एकीकरण अभियानलाई, एकतालाई, संवादलाई, छलफललाई बढाएर मुलुकमा चलिरहेको बहस, टु पार्टी सिस्टमको बहसलाई अगाडि बढाउनको निम्ति वामपन्थीहरूको वाम एकता एकातिरबाट र प्रजातान्त्रिक धारा एकातिर, वाम धारा एकातिर बनाउने खालको वातावरणको रूपमा अब पनि नेकपा एमाले प्रयत्न, पहल, छलफल गर्नुपर्छ। साना मसिना पार्टीहरू हुन्, यिनीहरूको हैसियतै छैन भन्ने खालको दम्ब र घमण्ड राखेर हामी गयौँ भने मिसन 84को जे पोलिसी निर्माण गरेको छ यसलाई धक्का पुग्न सक्छ।
यसैबीच नेकपा एकीकृत समाजवादी झापा अध्यक्ष देवराज रेग्मीले एक विज्ञप्ति जारी गरी पार्टीका केन्द्रीय परिषद सदस्यहरू राजेन्द्र दाहाल र मणिकुमार भण्डारी तथा निवर्तमान दमक नगर कमिटी अध्यक्ष रोशन भण्डारी र पूर्व अध्यक्ष महेश घिमिरेलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको उल्लेख गर्नुभयो।
पार्टीको हालै सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनपछि दमकमा छुट्टै गुट निर्माण गरेर पार्टी गतिविधि विपरीत कार्य गरेको भन्दै पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरिएको अध्यक्ष रेग्मीले जनाउनुभयो। पहिले नेकपा एमालेमा रहेका उहाँहरू एमालेमै फर्किने छनक बुझेपछि पार्टीले त्यस प्रकारको कारवाही गरेको बुझिएको छ।